हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
खम्बे, ए खम्बे, खम्बे, ए खम्बे,
बागमती, हेर त काका कराएको।
खम्बे, ए खम्बे।
काका कराएको होइन कि बुढो, रक्सी कराएको। बेइमान साथी राखेर खाइरहेछ।
मलाई त यसरी घरमा काकाले अहिलेसम्म रक्सी खाएको थाहा नै थिएन। पैसा 3 लाख हराएदेखि काका त बिग्रियो।
बिग्रेको छैन, अझै पनि केही बिग्रेको छैन। बुहारीले मेरो हातमा 3 लाख रुपियाँ राखिदियोस्, म छोरा बुहारीलाई माफ गरिदिन्छु, नत्र खम्बे, ए खम्बे,
बेमान खाएपछि तिमी लास्ट किटकिट गर्ने रहेछ। सुत्नेलाई मजाले सुत्नु देऊ न।
ए मेरो निन्द्रा खराब पारेर उनीहरू चाहिँ मस्तले सुत्ने। खम्बे, ए खम्बे, बागमती, ए बागमती, मेरो 3 लाख ले, मेरो 3 लाख ले।
कुन 3 लाख?
चुप लाग्नु कि रक्सी खाएको मान्छेसँग मुख मुखै लाएर सकिन्छ? खुर्को सुत्नु।
कस्तो खुर्को सुत्नु? सुत्नु सकिन्छ? हल्ला सुनेन? यति राति हो त गाउँको मान्छे नै उठेर आउला जस्तो भइसक्यो। ए बागमती भनेको छ, ए खम्बे भनेको छ, ए मेरो 3 लाख ले भनेको छ।
भन्छु, मेरो हातमा पैसा नपरुन्जेल म बुहारीलाई पनि चोर भन्छु, छोरालाई पनि चोर भन्छु। के भयो मान्छे?
झुटी
त्यति मान्छे नरुनुहोस्, बिर्सिदिनुहोस् त्यो सडेललाई।
यो मन मेरो मायालाई सटेल परेको। मलाई मेरो ड्युटीको असाध्यै याद आयो।
मलाई पनि मेरो पैसाको निकै याद आयो।
ड्युटी,
मेरो 3 लाख,
मेरो ड्युटी,
मेरो 3 लाख,
मेरो ड्युटी, मेरो ड्युटी।
मेरो 3 लाख, मेरो 3 लाख,
बाबा देउती 3 लाख, देउती 3 लाख भनेर कराएर हैरान गर्यो। यसरी त कसरी सुत्नु?
के हुने, एकछिन कराउँछ चुप लाग्छ।
लाग्यो चुप, चुप लाग्ने यसरी कराइरहन्छ। ए काका, तपाईँ चुपो लाएर बस्ने कि म तल आऊ?
आइज, ए यादहरू म निदाएको छैन, आइज आइला खाइरहेको छु म, आइज।
मेरो 3 लाख,
मेरो ड्युटी,
मेरो 3 लाख।
मेरो ड्युटी, नाङ्गे ड्युटीले मलाई धोका दियो।
मलाई पनि मेरो बुहारीले धोका दिए।
काका, के को जात्रा हो यो?
पैसा हराएको जात्रा, पैसा हराएकै जात्रा हो यो।
राम्रो, धेरै राम्रो जात्रा गर्नुभयो। ए बाबा, खुर्कन घर जाऊ।
जाँदैन बेमान, यहाँबाट कहीँ जाँदैन।
ए भनेपछि तपाईँ यहीँ बसेर बेमानलाई रक्सी खुवाउनुहुन्छ, भट्टी हो यो? खुर्कन घर जाऊ भने सुन्न।
ठिक छ, म जस्तो सुकै रक्सी खान तयार छु, कसैको वचन खान तयार छैन म। नाङ्गेजी, गुड नाइट।
बेमानजी, बेमानजी सुन्नु न बेमानजी।
कस्तो के को बेमानजी बेमानजी भनिरहनु भयो भने चुलोमा बोलाएर अर्कोलाई यसरी रक्सी खुवाउनु मिल्छ?
हेर खम्बे, मैले मेरो हराएको पैसा पाइनँ भने यो रक्सी मात्र होइन बिख खाइदिन्छु।
खम्बे दालाई पो लिएर आएछ त्यो रिठेले त यता गुन्द्रुक साँधेर।
त्यही त भने, तेरो र मेरो बारेमा थाहा पायो भने बिना पैसा खम्बा काट्छ नि खम्बे दाले।
हो।
हे गौरी हे अष्टसिद्धिपते हे स्वामी गणेश हे गुणनिधान हे रिद्धि बुद्धिपते हे लम्बोदर एकदन्त हे गौरी हे अष्टसिद्धिपते हे स्वामी गणेश हे गुणनिधान हे रिद्धि बुद्धिपते हे लम्बोदर एकदन्त संसार हे विष्णु करुणानिधे हरघडी लक्ष्मीसँगै मालिन हे विश्वम्बर हे हरि नरहरि हे राज
सानो काका, अनि यो पाठ पूजा चाहिँ देखाउनुलाई गर्नु भयो कि पाप गर्नुलाई?
धर्म गर्नुलाई बाबु।
काम चाहिँ पाप गर्ने, यसरी पूजा पाठ गर्दैमा धर्म हुन्छ? योसँग घर दिन्छु भनेर 2 लाख रुपियाँ लिएको हो किन?
हो, 2 लाख रुपियाँ दिएको हो।
हो रहेछ त। अनि पैसा लिइसकेपछि घर पास गरेर दिनु पर्दैन?
घर पास गरिदिनु भने ल त हो नि, यसले भिडबाट लडाइदियो, मेरो ढाडको समस्या आयो, त्यसबाट पो त।
ढाडमा होइन, तपाईँको नेतमा चाहिँ समस्या छ जस्तो लाग्यो काका। यसले तपाईँ गाडीमा जानु सक्दैन भने एम्बुलेन्समा लगिदिन्छु भनेर रहेछ त। खुर्कन गएर घर पास गरिदिनु पर्दैन?
पास गरिदिन्छु बाबु, 8-10 दिनमा गएर म पास गरिदिन्छु।
8-10 दिनमा होइन काका, तपाईँले आजै गएर यसको घर पास गरिदिनु पर्यो। होइन, घरै पास नगरिकन अर्काको 2-2 लाख रुपियाँ पैसा खानु तपाईँलाई लाज लाग्दैन?
अनि तेरो बुढीले पनि त मेरो 3 लाख रुपियाँ खाएको छ, तँलाई चाहिँ लाज लागेन? जा खुरुक्क गरेर उठा। आफ्नो घरको समस्या समाधान गर्न नसक्नेले गाउँभरिको समस्या समाधान गर्छु भन्दै हिँड्ने सडेल।
चुप लाग्नुहोस् तपाईँ, घरको कुरो त घरमा गर्दा नि हुन्छ नि, यत्रो समाजमा आएर गर्नुपर्छ? हेर हेर हेर, त्यहाँ बसेर बोलेको यहाँसम्म रक्सी गनाइरहेछ। यस्तो जडेसँग के कुरा गर्नु? तपाईँ खुर्कन घर जानु।
रक्सी गनाएको होइन, त्यो सानै काकाको सास गनाएको। तँलाई सडेल
गनाउँछ सास।
दाइ के गर्ने त अब?
कस्तो के गर्ने हो? काका भेटेछ, अब गएर घर पास गर्ने। तैँले नागरिकता ल्याएछ?
छैन नि दाइ।
त्यसो भए तँ घर गएर नागरिकता लिएर आयो, छिटो लिएर आइज नि।
ल म लिएर आइहाल्छु दाइ।
हेर्नु सानो काका, आज यो रिठे भाइलाई जसरी हुन्छ घर पास गरेर दिनुपर्छ।
मेरो ढाडको समस्या छ नि बाबु।
फेरि झुट बोल्नुभयो, ढाडको समस्या छ भनेदेखि एम्बुलेन्स लिएर आयो भने घर चाहिँ पास गरेर छाड्छु आज।
रातभरि जार खाएर भान्जी भान्जी भनेर धोका हानेको हानेकै छ। रिस उठेर ढोकै नखोल्यो, अहिले त छैन त। कहाँ चाहिँ गएर सुत्यो होला त त्यो मामा असटिनी लै लै।
दिदी, दिदी,
ओइ के हो?
हेर्नु त, राति आएर देउती देउती भनेर ढोका ढक ढक हानेको थियो। यो बेमान त यहीँ पो सुतेछ।
कस्तो खालको मान्छे रहेछ। हामी केटी मान्छे मात्र भएको घरमा आएर यसरी सुत्ने हो त? गाउँ यही हो, गाउँको मान्छे यही हुन्। तँलाई र मलाई पो नराम्रो सोच्छन्। बेमान, ओ बेमान, बेमान,
सुठे जुल्ला। Good morning, good morning, good morning Deuti, good morning Swayambar.
के को गुड मर्निङ देउती, गुड मर्निङ स्वयम्वर। आफ्नै भान्जी घरमा जाऊ।
जाने पहिला दुध हालेको मिठो एक कप चिया बनाएर ल्याऊ, त्यसपछि जाने। चिया क्यान्सल। त्यो हिजो एला खाएको एकदम ह्याङ भइरहेछ भने कागती छैन, कागती पानी एक ग्लास बनाएर ल्याऊ जाऊ।
कागती पानी। म चाहिँ उसको भान्जीले कोटेश्वरमा कोठा खोजेर माइजू ल्याएर राखेको छ मेरो मामाले। मेरो मामाको पछि नलाग भन्दा भन्दै पनि तिमीलाई माया गरी आज मेरो उल्टै टाउकोमा टेकेर त्यो रिठेको घरमा ल्याएर केटी राख्ने, त्यो थाहा पाउँदा थाहा पाउँदै म तिमीलाई स्वीकार्छु। खुर्को जाऊ मेरो घरबाट, गइहाल भने।
हे तेरिका, त्यो केटी मेरो होइन, रिठेको गर्लफ्रेन्ड हो भन्दा भन्दै जिब्रोको छाला नै खुलिसक्यो, विश्वास गर्दैन बा।
यो बेमान यत्तिकै मान्दैन कि दिदी, यसलाई त लौरो नै चाहिन्छ नि।
हन्न हन, लाज पनि नहुने। हन हन, लाज शरम नभएको।
मान्छे राति कहाँ सुत्नुभयो?
कहाँ सुत्ने नि, खाएको सुरमा ड्युटीको फलैचोमा गएर सुतिया छ नि।
एला खाएपछि त ज्योतिको यादले फटफट मन पोलिरहेछ भने के गर्ने?
रिठे आयो, अब यसलाई लगेर कुरो मिलाउन लाउनु पर्छ।
कसरी?
अब यसको घरमा केटी ल्याएर बेमाने राखेको छ भनेर नै ड्युटी रिसाएको। अब यसले गएर त्यो केटी बेमान कोही पनि होइन, त्यो केटी त मेरो गर्लफ्रेन्ड हो भन्न लाउनु पर्छ।
त्यसो भन्न यो बेमानले मान्ला?
ल, घर किन्नलाई तपाईँले 2 लाख दिनुभयो होइन, मानिहाल्छ नि।
रिठे वा वा यहाँ आऊ। हेर भाउ, तँलाई पर्दा मैले एक वचनमा तँलाई 2 लाख रुपियाँ दिएँ, आज मलाई पर्यो, तर तैँले मलाई 2 लाख होइन 2 शब्द दिनु पर्यो।
कस्तो शब्द?
ड्युटी कहाँ गएर त्यो मैले अस्ति टका ल्याएको केटी छ नि, त्यो यो बेमानको गर्लफ्रेन्ड होइन, त्यो तेरो नै गर्लफ्रेन्ड हो भनेर ड्युटीको अगाडि तैँले त्यति भनिदिनु पर्यो।
ए तपाईँको लागि यति त म जसरी पनि गर्थेँ नि, तर अहिले चाहिँ म मालपोतमा घर पास गर्न जानु लागेको, अलि हतार छ।
सडेल, त्यति भनिदिएर मालपोत गए भइहाल्यो नि। त्यही घर किन्नलाई तैँले 2 लाख दिएको गुण बिर्सिस?
बिर्सिया छैन काका,
त्यसो भए हिँड्न त बा, त्यो ड्युटी कहाँ गएर भित्रैबाट विश्वास हुने गरी बाहिरबाट तैँले 2-4 शब्द बोलिदिनु पर्यो। ए नाङ्गी तपाईँ नै हिँड्नु।
होइन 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 बेमानजी, धेरैजना गयो भने शङ्का हुन्छ, विश्वास गर्दैन के। तपाईँहरू जानुहोस्, त्यस्तो के पर्यो भने म छँदैछु नि, जानु जानु।
ल ल ल, तेरी भाउ आऊ न आऊ आऊ।
म मालपोत जानुपर्ने।
ल काकालाई घरमा गएर बस्नु भनेको काका कहाँ गएर रहेछन्? बागमती पनि कहाँ गएछ? ढोकामा ताल चाहिँ लाछ।
ड्युटी, मैले यसको घरमा केटी राखेको छ भनेर झुटो आरोप लागेको मलाई सत्य तथ्य के हो यसले बक्छ। ल बक।
अस्ति तेरो घरमा रात बस्ने केटी को हो?
रात मात्र होइन हो, त्यो केटी दिउँसो पनि आएर धेरैचोटि बसेको छ। त्यो मेरो दोस्रो गर्लफ्रेन्ड हो।
एउटा गर्लफ्रेन्ड हुँदा हुँदै अर्को गर्लफ्रेन्ड बनाउँछस्?
आँट छ बनाउँछु भने तँलाई चाहिँ किन खसखस भएको? हप्तामा बार फेरि यस्तो केटी फेर्दै हिँड्छु। यो उमेरमा गर्लफ्रेन्ड नबनाएर के बनाउँछन्?
यो कुरा निशाले थाहा पायो भने के भन्छ तँलाई?
थाहा पाउँदिनँ। थाहा पाउने भएदेखि त्यसले यति बेलासम्म थाहा पाइसक्थे। त्यसले थाहा नपाइकन त्यो घरमा केटी त मैले कति ल्याएँ ल्याएँ, लुगा फेरि यस्तो गर्लफ्रेन्ड फेर्दै हिँड्छु। हाने मर्छ बोले टर्छ, कसले के गर्छ? आज पनि कहाँ छे? फोन गरेर रातै बस्ने गरी आइज भन्छु म। हेलो, कहाँ छस् नानी?
बेमान, यस्तो सोझो इमान्दार मान्छेलाई आरोप लाउँछ निष्ठुरी।
सरी बेमानजी, स्वयम्वरले मलाई भनी नि त रिठेको घरमा मैले केटी देखेको, मैले भूत ल्याएरै आएको त्यसलाई भने, अनि मैले कसरी नपत्याउनु त? तपाईँलाई मैले नचाहिने आरोप लाएँ, सरी नि त।
It's okay my baby, my sweetheart. यो बेमानको दिल ठुलो छ, तिमीलाई माफ दियो मैले। ल, I love you.
जा गएर पानी लिएर आइज।
तिमीले लिएर आऊ, सक्दिनँ म।
मलाई धेरै पारो नततानी, खुरुकन छिटो गएर पानी लिएर आइज।
7 बजे उठेर मलाई पानी लिन जा भन्ने, यतिन्जेल के हेरेर बस्यौ?
तेरो बाउको टाउको
अहिले आएर मेरो बाउको टाउको राम्रो लागेन?
किन र तँलाई तेरो बाउ धेरै राम्रो छ जस्तो लाग्छ कि क्या हो?
राम्रो नभए त्यस्ता बुढासँग के खान आयो त?
बिर्ता भत्ता खान किन हाँसेको?
हाँदिन भन्दा भन्दै फुत्तै खुस्कियो काकी।
पानी लिएर आउँछस् कि काकालाई गएर भनिदिउँ?
भयो, कसैलाई भन्नु पर्दैन। बसेर खान आखिरै छौ, बसेर खाऊ।
पानी लिएर आउने अनि त्यसपछि चिया पकाउने, खाना पकाउने।
अरू केही काम छ भने पनि भन्दा हुन्छ नि। म नोकर हो?
काकाको घरमा भतुवा लगाएर बसेपछि त नोकरै त हो नि।
म पनि मुर्की बिस्नेको नातिनी हो। लिएर आउँदिन पानी, के गर्छौ त
ओए फेरि किन हाँसेको?
हाँस्दिन भन्दा भन्दै फुस्कियो काकी गुन्द्रुक सापेर।
जतिखेर पनि खुस्क्यो खुस्क्यो भन्दै नहाँसिराख्ने फेरि यहाँ बसेर। तैँले पानी नल्याए कसले ल्याउँछ? यो घरको काम तैँले नगरे कसले गर्छ?
तिमीले?
इस गर्छु।
म पनि इस गर्छु।
सारा गाउँलेको अगाडि मेरो बेइज्जत हुने गरी बाँसको झाङमा सारुङ कुरा जस्तो कति झगडा गर्न सक्छौ हँ तिमीहरू? एउटा बिरालो एउटा कुकुर।
मलाई कुकुर भन्छस्?
तँलाई भने होइन क्या बासी भात?
अनि कसलाई? मलाई भनेको? काकी आमा नोकर भन्ने, काका बाउ कुकुर भन्ने, को कोलाई के के भन्नु त सबै मलाई भन्दा हुन्छ।
त चुप लागेर बस बासी भात।
आफ्नो बुढीले झापु हान्दा चाहिँ केही बोल्न नसक्ने, मलाई चाहिँ चुप लाग भन्ने? हिम्मत छ भने तपाईँको बुढीलाई चुप लगाएर देखाउनु न।
ए इन्द्र कमल, त भित्र जा, खुल्क भित्र जा,
जान्न, को कोलाई कहाँ कहाँ जान्छ जाऊ।
लडेर बस बासी भात। यो बुढेसकालमा बिहा गरेर पाउनु दुःख पाएँ मैले बासी भात।
ल्याएको ल्याइभयो पानी। ओए किन हाँसिर?
रोक्दा रोक्दै खुस्क्यो काकी।
यहाँ आइज।
काकी हामी
आजदेखि बिना काम त्यो झगडे बिष्णेको पुच्छर लाएर पछि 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 हिँड्ने होइन, बुझिस्? ल खुरुक्क जा।
बासी भातले गालाको छाला रातै हुने गरी पड्काए पड्काउनु पनि।
म तपाईँलाई भेट्नलाई तपाईँको घरमै गएको थिएँ, बुढा बुढी छोरीको झगडा परिरहेको रहेछ, त्यस्तोमा के जानु भनेर यहाँ आएर पर्खेर बसेको।
किन, के काम थियो र?
कस्तो केही काम थियो कि हो? त्यो 3 लाख दिनु पर्दैन? उहाँ काकाले रातभरि रक्सी खाएर तथा नाम बोलेर सुत्नै दिएनन्।
त्यो तिमीले राख्न दिएको 3 लाख रुपियाँ दामले मैले 3 पिपले गएर बिहा गरेर आएँ भने होइन मैले तिमीलाई।
त्यो पैसा मैले तिमीलाई बिहा गर्न दिएको हो? खुरुक्क झिक।
अब त्यो 3 लाख पैसाले त्यही बुढी बिहा गरेर ल्यायो, कुट्या कुटै गर्छ, 3 लाखको सट्टा त्यही बुढी लैजाऊ।
तिम्रो बुढी लडेर चाहिँ के गर्ने मैले?
नाङ्गेलाई लगेर जिम्मा लगाइदेऊ न, मक्ख परेर राख्छ, तिमीलाई पनि कुस्ती खेल्न साथी हुन्छ।
त्यो पैसा दिने कि नदिने?
हेर बागमती, मैले के प्लान गरेको छु भने नि, अब म त्यो इन्द्रकमललाई पहिले जान बाध्य बनाउँछु, त्यो पहिला गएपछि जारी उठाउन जान्छु, त्यो जारीबाट ल्याएको पैसा तिमीलाई तिर्दिन्छु।
तिम्रो बुढी पहिले गएन भने चाहिँ के गर्ने नि? हेर म यस्तो कुरो जान्दिनँ, मलाई मेरो पैसा चाहियो चाहियो।
बागमती, 2-4 महिनाको भागा त देऊ न।
बागमती, तिमी यहाँ के गरेर?
पैसा
पैसा
पैसा हेर्नु न, झगडा पिन्जीले अब नयाँ नयाँ बिहे गरेको 2-4 पैसा छ भने देऊ न बागमती नानी भन्नुहुन्छ। अब तपाईँलाई भर्खर हस्पिटलबाट निकाले, अब हामीसँग पैसा छ त?
कहाँबाट पाउनु? छैन नि पैसा।
छैन झगडा पिन्दै छैन, 1 रुपियाँ पैसा छैन।
ए पैसा छैन है? त्यसो भए मसँग पनि छैन।
घरमा कोही पनि छैन। काका रातभरि जाँड खाएर हल्ला गरेर कहाँ गयो कुनी?
के पो बेमानजी?
Thank you नाङ्गेजी, thank you. तपाईँले गर्दाखेरि ड्युटीसँग मेरो फेरि दोस्ती पर्यो।
त्यसो भए बधाई छ हामीलाई पासा।
फुक्क मामा, बरु जिन्दगीमा कहिले काहीँ झुक्किएर कुकुरको पुच्छर चाहिँ सिधा होला, तर यो मेरो मामा चाहिँ झुक्किएर पनि सिधा नहुने भयो। यो नाङ्गे सरियलको सङ्कट लागेर फेरि डेउटीसँग दोस्ती गरी छरियो होइन।
भान्जी, मेरो बारेमा जे जस्तो भने पनि म सहन्छु, तर मेरो यार, मेरो दोस्त सुगर ड्याडीसँग अध्यक्षलाई के भन्यो भने म सहन सक्दिनँ।
पात्ले गाउँमा आइकन मुखमा एक थोप्पा पनि ऐला हालेको थाहा थिएन, तर अहिले यो खाना कालको सङ्कटमा लागेर रक्सी खाएर रातभरि ढोका हान्ने होइन।
जति ढोका ढड्का पनि बुढो मामा छ, जाडो लाग्छ होला, सुत्नुपर्छ भनेर ढोका खोलिनुहोस् त, बढी ठुलो कुरा गर्छ।
गर्छु असटी, म त यस्तै हो, जिन्दगीमा म सबै कुरा गर्छु है, तर यो जार खाएको मान्छेको नजिक चाहिँ म जान पनि जान्न, त्यसलाई मेरो नजिक आउन पनि दिन्न, चाहे जोसुकै होस्।
ड्युटीसँग 2-4 दिन सम्बन्ध बिग्रेको कारणले भान्जी भनेर जिउ जिउ गरेको तिमीलाई अब त ड्युटीसँग सम्बन्ध सुध्रिसक्यो। तिमी को, म को, you go.
एउटा गर्लफ्रेन्ड हुँदा हुँदै अर्को गर्लफ्रेन्ड बनाउँछस्?
आँट छ बनाउँछु, तँलाई चाहिँ किन खस्यस? हप्तामा बार फेरे जस्तो केटी त फेर्दै हिँड्छु। यो उमेरमा गर्लफ्रेन्ड नबनाएर के बनाउँछन् त?
यो कुरा निशा थाहा पायो भने के भन्छ तँलाई?
थाहा पाउँदिनँ, थाहा पाउँथे भने यति बेलासम्म थाहा पाइसक्थे।
त्यसले थाहा नपाइकन त्यो घरमा केटी त मैले कति ल्याएँ ल्याएँ, बिहा नगरुन्जेलसम्म त म त यस्तै हो, सुध्रिन्न। लुगा फेरि यस्तो केटी त फेर्दै हिँड्छु।
बोयफ्रेन्ड भनेको छेपारो जस्तो हुन्छ, कति बेला गएर रङ फेर्छ थाहा नै हुँदैन। बरु भगवानको भरोसा लाग्दैन, मेरो बोयफ्रेन्डको भरोसा लाग्छ भन्दैछ होइन? देखिस्।
यो झगडा बिच्ने डाँकाले 3 लाख पचाउने भयो, कसरी चाहिँ उठाउने होला? फेरि त्यही बेलामा बुढो आइपुगेको, नत्र भने त्यही चिया पसलमा 3 लाख ले भनेर च्याप्थेँ म। बुढो कता गएछन्? जानु पर्यो।
बागमती कता?
कतै नै होइन, तपाईँलाई खोज्न हिँड्या नि।
मलाई किन खोज्नु हिँड्ने? बरु म चाहिँ दही खोज्नु हिँडेको। आज असार 15, बुढा बुढी काका बसेर दही चुरा खानु पर्यो भनेर लिनु गएको। ल हिँड भित्र। ल अब।
हजुर काका, हेलो। ए होइन, म यहाँ सानो काममा फसेको थिएँ काका, आउँदैछु आउँदैछु, घरबाट निस्किसकेँ, बस्दै गर्न आइहालेँ त। ल ल ल ल। खम्बे दाइले लिएर गएको त्यो सानै काकालाई त थर्काइदिनु भयो नि, घर पास गरिदिन्छु भने माल।
के हो यो?
कपाल हो मेरो कपाल नि।
कसको कपाल? त्यो तेरो कपाल हुन्छ? झुट बोल्छस्? त्यो केटी को हो?
ल को केटी?
त्यो तेरो घरमा रात बसेकी केटी।
ए त्यो बेमानको गर्लफ्रेन्ड हो, बुझ्दै नबुझी हातमुख छोड्छे।
थाहा भइसक्यो मलाई, सबै थाहा भइसक्यो। आहा, मेरो बोयफ्रेन्ड त कति सोझो, कति सिधा, कति इमान्दार भन्थे, त त इमान्दार होइन, गद्दार रहेछस्। म हुँदा हुँदै मेरो आँखा छलेर अर्को केटीसँग चक्कर चलाउन तँलाई शर्म लागेन?
मुख छ भने यहाँ बाख्रा पुच्छर जस्तो जिब्रो नचला। तैँले मलाई मन पराएर माया गरेकी होस्, म कहाँ जान्छु, के गर्छु, के खान्छु, कोसँग बस्छु, हरेक कुराको जानकारी हुन्छ तँलाई। यति हुँदा हुँदै पनि शङ्का गर्छस् भने चाहिएन तेरो माया।
हिजोसम्म म बिना बाँच्न सक्दिनँ भन्थेस्, आज मेरो माया चाहिएन होइन? तँलाई टाढिने बहाना चाहिएको थियो, भेटिस्। तर एउटा कुरा याद राख, म जतिको केटीले धोका दिस् भने नि तँलाई आँसु लाग्छ, जिन्दगीमा कहिले पनि खुसी हुन सक्दैनस् त। तेरो जिन्दगीमा जो आउँछ नि त्यसले नै तँलाई धोका दिएर जान्छ।
होइन तेरो दिमागमा कसले के माया गर्ने मान्छेले शङ्का गर्छन् थाहा छ, तर यति धेरै शङ्का गर्नु पनि राम्रो होइन। भन्दैछु त त्यो बेमानको गर्लफ्रेन्ड हो, मेरो गर्लफ्रेन्ड होइन भनेर।
अनि देउतीलाई त सबै कुरा भनेको रहेछस् त, भिडियो देखाएको थिएँ मैले।
तँलाई त्यो भिडियो कसले देखायो?
बट्टाइले खुब मेरै गर्लफ्रेन्ड हो भनेर जस्तो।
रिठे भयो, के भयो?
उता तपाईँको सम्बन्ध सुधारेर आइयो, यता मेरो बिग्रियो नि। साँचो साँचो के हो लु भनिदिनुहोस्। हजुर काका 2 मिनट कोर्नु न, म आइहालेँ आइहालेँ, म आएँ आएँ। लु साँचो साँचो के हो यहाँ भनिदिनुहोस् त।
खास कुरो के हो भने नि नानी, त्यो रिठेको घरमा बस्ने केटी मेरै गर्लफ्रेन्ड हो। त्यो ड्युटीलाई विश्वास दिनको लागि तेरो गर्लफ्रेन्ड भन्दिन मात्र भन्नु लागेको हो। नपट्या सुगर ड्याडी मासँग अध्यक्ष यही हुनुहुन्छ, साँच्चै उहाँ नै हो।
ओ, हामी दुईजना मिलेर रिठेलाई यसो भन् भनेर भनेकै हो। ल म बुढाले कसमै खान्छु, त्यो रिठे घरमा आएर बसेको केटी छ नि, त्यो बेमानको गर्लफ्रेन्ड हो, मरिजाऊ।
हो, मेरै गर्लफ्रेन्ड हो।
अब पनि गर शङ्का, तैँले छोड्ने नै भयो त्यो घर मलाई के काम, पास गरिदिनु घर सर।
बट्टाइले आएर भिडियो देखाइ, त्यही भएर रिस उठ्यो नि त मलाई। तँ गएर घर पास गर, म कुरेर बस्छु जा।
ल म गएँ, शङ्का नगर। ल काका म गएँ, हतार छ।
बेमान, यिनीहरूको माया प्रेम झाँगेको देख्दा मलाई पनि ड्युटीको याद आयो। म पनि ड्युटीलाई एकचोटि भेटेर आउँछु है।
दिदी के हो यो झगडे बिस्ने त हामीलाई देख्ने बित्तिकै उता उता फर्किन्छ त।
भर्खर भर्खर बिहे गरेको बुढीले अनुहारतिर कोतारेर देखाउनै नमिल्ने बनाइ कि क्या हो, उता उता फर्किन्छ उता।
अबदेखि मैले तिमीहरू जस्तो केटी हेर्न छोडिसकेँ। बिहा गरेपछि एक नारी ब्रह्मचारी, पाचनजेललाई बासी भात।
कति दिनलाई हो?
कति राम्री छ मान्छे, हेर त टपक्क बल्या छे।
ए केटा हो, नाम भन्दै आऊ न, नाम।
इन्द्र कमल।
सुन्यौ होइन, नामै यति राम्रो छ, झन् मान्छे त 32 पुतली, बानी बेहोराको कुरा गर्छौ भने त गौशाला।
इन्द्र कमल? अनि यो त दुइटै केटाको नाम हो त, केटासँग बिहे गर्यो कि क्या हो तिमीले?
चुप लाग पतर पतर, नाम केटा जस्तो भएर के भयो त, बानी बेहोरा त केटीकै जस्तो छ। कम त माया गर्छ मलाई, चिया त बिहान ओछ्यानमै लिएर हिँड्छ, हो कि होइन केटा हो?
हो नि काका, चिया त ओछ्यानमै आउँछ।
सुनिस् होइन, तिमीहरूको अगाडि मेरो श्रीमती त स्वर्गको अप्सरा जस्तो हो। संस्कार त झन् तेरो जस्तो पतर पतर हो र। आमै आइस्यो खाइस्यो उठ्स्यो बसिस्यो, कति संस्कारी छे।
ए झगडा बिस्रे,
हजुर
यहाँ के गरेर बसिरहेको? खुर्कन गएर पँधेरोबाट पानी लिएर आऊ त। यी हाँस्ने चाहिँ को हुन् नि?
तिम्रो नन्द नन्द नन्द।
मेरो नन्द हेर्दै जेठा छन् त म भन्दा।
देखियो स्वर्गकी अप्सरा पनि देखियो, अप्सराको लोहाई खुवाई पनि देखियो, संस्कार पनि देखियो, बोली वचन पनि सुन्यो।
नाम फुल जस्तै भए पनि व्यवहार काँडा जस्तै छ मेरो। इन्द्र कमल भन्छन् मलाई।
यो इन्द्र कमल त नामै मिलेन, बरु इन्दिरा र कमला भएको भए हुन्थ्यो।
भएको भए त के के हुन्थ्यो हुन्थ्यो नि। तिमीहरू दुईटीको पनि हाइट अलिक सानो रहेछ, अलिक बढेको भए हुन्थ्यो।
छोरी मान्छे हो, बढ्ता बोल्दिन र पत्तर पत्तर बोलेको मलाई मन पर्दैन।
मन नपरे नबोल्न त के का राम राम, आफ्नै घरको बुढा नबोल्दा त केही हुँदैन। त्यो पनि गाउँकी नन्द।
काका चिया।
के राख,
काका के लेख्नु लाग्नुभयो कि यसपालि असारा रोपाइँ गर्नुलाई लाठे रोपार कतिजना जति लाग्दो रहेछ भनेर लेख्नु लाग्नुभयो?
तिमीहरू बुढाबुढीलाई विपक्षी बनाएर न्यायको लागि निवेदन लेख्दैछु। तिमीहरू जेल जानको लागि तयार भएर बसे हुन्छ।
यो काकाले त बस्नै नदिने भयो नि। जान न निवेदन लेख्न लारे त।
लेखेछ त लेखेर कहाँ चाहिँ लगेर हाल्दो रहेछन्।
प्रहरी थानामा लगेर हाल्छु।
थानामा जाऊ न।
कसलाई राख्नु दिएको थियो, के भनेर दिएको थियो, अहिले आएर हामीलाई त चोर जस्तो लाउने। तपाईँलाई अलिकति लाज छैन काका?
ठोक असटी ठोक, कस्तो कागज मात्रै च्याच्या असटी, ड्याङ्क ड्याङ ठोक्न। यो जर्याले आफू त जर्या भयो मेरो मामालाई सुट्टो बिगारेछ यार।
चुप लाग सडेल, झडिया भन्छस् मलाई?
रातभरि जाँड खानेलाई जडेन भनेर के साधु भन्छ त?
हो, खाएको हो। 3 लाखको पिरले 3 ग्लास सर्ट सर्ट पारेको हो। ए, तैँले मेरो यो निवेदन चाहतिस् होइन? हेर, मेरो 3 लाख नपाएसम्म म तिमीलाई छाड्दिनँ। अब म भित्र गएर अर्को निवेदन लेख्छु र प्रहरीमा बुझाउँछु। सडेल छाड।
लो फेरि अझ अर्को निवेदन लेख्छु पो भन्दैछ।
दिन रात यस्तो बेइज्जत सहेर कसरी बस्नु? तिमी आफै बस।
बाबा यिनीहरूको ससुरा बुहारीको ताल,
असटी अब तिम्रो काका चाहिँ ठ्याक्कै कुकुर जस्तो, बुढी बिरालो जस्तो, तिमी मुसा जस्तो। अनि जिन्दगीको गोरेटोमा यो घरमा पनि कहिल्यै शान्ति हुने भएन है।
कुकुरलाई बिरालोलाई ट्याम ट्याममा हावा भर्ने छिमेकी सँगै भएपछि कहिले शान्ति हुन्छ त?
काका, काकीको यही पारा हो भनेदेखि तपाईँ चिन्ताले दुब्लाएर बुने जस्तै हुन्छ।
होइन, कस्तो हेर्दै नहेरिकन बिहे गरे है तपाईँले?
हप्ताली परेर बिहा गरे के बासी भात
बुढी पनि अप्ताली परेको हुन्छ र काका?
हुन्छ नि? बासी भात किन हुँदैन? ल छोडिदे यो आपतालीको कहानी, पछि भनौँला। वास्तवमा मैले त्यसलाई त्यसको रूप रङ हेरेर बिहा गरे होइन, बानी बेहोरा हेरेर पनि बिहा गरे होइन, त्यसको त मैले सम्पत्ति हेरेर बिहा गरे हो। 4-5 करोडको सम्पत्ति छ त्योसँग बासी भात। हेर बिस्तारै बिस्तारै म त्यसको सम्पत्ति सबै मेरो हातमा पार्छु, त्यसपछि कुकुरले हड्डी चुसेर फ्याले जस्तो फ्यालिदिन्छु म त्यसलाई बासी भात। हेलो,
कहाँ हो झगडे बिष्णुजी तपाईँ? हेर्नु न, नाङ्गे काकाले म चौकीमा गएर उजुरी हाल्छु भनेर निवेदन लेख्न आएर छन्। धन्न बुढोले थाहा पाएर च्यातेर फाल्नुभयो। मलाई जसरी भए पनि त्यो पैसा चाहियो।
अहिले साथमा छैन, पैसो बनाएर बनिँदैन, 2-4 दिन कुरा न बागमती।
कहाँ त्यसो भनेर हुन्छ? काकाको पैसा चोरेर तपाईँलाई राख्नु दिएको कुरो थाहा पायो भने त बुढोले मलाई मार्छ। मलाई अरू कुरो थाहा छैन, त्यो पैसा आजै चाहियो मलाई।
चाहियो भन्दैमा पाइयो। धेरै ठुला कुरा नगर बागमती। हेर तिमीले यसरी नै ठुलो कुरा गर्यौ भने म त्यो बासी भाते खम्बे लगाएर नाङ्गेलाई तिमीले पैसा चोर्या हो भनेर भनिदिन्छु।
मलाई यसरी अप्ठ्यारो नपार्नु त। मैले तपाईँलाई पैसा राख्नुभन्दा पहिला के भनेको थिएँ? मलाई चाहिएको बेलामा दिनु भने होइन? अहिले आएर मलाई पैसा चाहियो भन्दा तपाईँ नदिने, म अप्ठ्यारोमा परिसकेँ भन्दा तपाईँले कस्तो नबुझेको?
केही समय पख न बागमती, तिर्छु भनेपछि तिर्छु तिर्छु तिर्छु। फोन राख। ओए केटा हो, गाग्री भएर लिएर हिँड।
फोन पो काट्छ त। के चाहिँ गर्ने त अब?
तँलाई नपुग्दो के थियो र? त्यो काकाको पैसा चोरिस्?
चोरेको होइन, पैसा भएर पनि तपाईँको उपचार गर्न पैसा माग्दाखेरि दिएन, त्यही भएर लुकाएको।
ए लुकाइस्। त्यो फोनमा बोल्ने को? कसलाई पैसा राख्नु दिएको थिइस् भन् त?
झगडे बिस्नेलाई।
बाबा जाबो 3 लाख रुपियाँ पैसा आफूले राख्नु नसकेर त्यो डाकालाई दिएको, त्यसले अब पैसा फिर्ता गर्छ? कहाँ छ त्यो झगडे बिस्ने? ल हिँड, कुराकानी हिँड भनेको हिँड।
निशा, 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 निशा,
के भयो? घर पास गरेर आइस?
ए पास गरेर आएँ। आजबाट यो पात्ले गाउँमा मेरो पनि घर छ। यो गाउँमा घर भएको मान्छे म।
अब त तेरो पनि घर भइहाल्यो, बिहेको तयारी गर।
काका खोइ?
झडुने काका, अब घर गयो भने काकीले कुट्छिन्, हामी चाहिँ जाँदैनौँ। यो गाग्री पानी लिएर तपाईँ घर जानुहोस्, हामी चाहिँ आफ्नै घरतिर जाउँ, होइन तिखे?
हो काका, तपाईँ यो पानी लिएर जानु, हामी जाँदैनौँ है त।
अँ ल हुन्छ।
ले बासी भात।
ए लिखित रूपमा घर पास नगरेसम्म छोरी दिन्न भन्नुहुन्थ्यो, मैले आज घर पास गरेर आएँ। अब नाइ नभन्नुहोस्, तपाईँको छोरी मलाई दिनुहोस्। जिन्दगीभर खुसी खुसी पाल्छु, कहिल्यै रुन दिन्न यसलाई।
तैँले मेरो छोरीलाई माया गरे देखेर मेरो मन पग्ल्यो। सायद यो संसारमा मेरो छोरीलाई तैँले जति माया कसैले पनि गर्दैन होला। आउने मङ्गलबार मेरो छोरीको बिहे तँसँग गरिदिने।
ए तिमीले मात्र भनेर हुन्छ? तिम्रो मात्र छोरी हो नि, यो मेरो पनि छोरी हो, तिम्रो मात्र खुसीले हुन्छ?
मावले मगर माइती राई, रिसाउँछौ त्यसै थाहै नपाई। इन्द्र कमल 3 वर्ष भयो यिनीहरूको लभ परेको। यिनीहरूले एक अर्कालाई मन पराउँछन्, माया गर्छन्, मन मिल्छ।
मन मात्र मिलेर हुन्छ, कुल खानदान पनि त मिल्नु पर्यो। अहिले यिनीहरू अल्ला रहेछन्, मन मिलेर बिहा गर्लान्, अनि 2-4 वर्षपछि फेरि मन नमिलेर झगडा भएर छुटिएला, त्यसपछि के पछुतो?
अनि के गर्नु पर्यो त म आज?
तेरो चिना चाहियो, पण्डित बोलाएर जुराएर हेराएर मात्र तेरो बिहे गर्ने हो।
हो, इन्द्र कमलले ठिक भनिन्। जा चिना लिएर, चिना ल्याएपछि पण्डित बाजेलाई देखाउँ, अनि त्यसपछि तिमीहरूको बिहा गरिदिन्छु। ल जा।
तेरो चिना छैन?
छैन छैन, छ छ छ 2-4 दिन लाग्छ, म झिकाउँछु। छ
कहाँबाट झिकाउने हो झिका? गइहाल यहाँबाट।
ल।
कपाल फुलिसक, बुद्धि भने छैन। छोरीले लभ गरी भन्ने बित्तिकै जा लैजा भनेर हुन्छ? छोरा मान्छे भनेको गाउँको इज्जत, छोरी मान्छे भनेको घरको इज्जत। घरको इज्जतलाई इज्जत गर्न सिक।
छिटो आइज नि, छिटो छिटो आइज भन्छु त। फुलुक्क अघि लागेर हिँड्छस् कि म तानेर लैजाउँ?
तपाईँ जाँदै गर्नु न, म आफैले दिएको पैसा आफै मागेर ल्याइहाल्छु।
ल्याइहालिस् नि, तैँले मागेर ल्याउने भए यत्रो दिनसम्म किन नदिएको? छिटिन हिँड भने छिटिन। कस्तो होला, राम्रो मुखले भनेको त सुन्दै सुन्दैन। ल
रिठे,
के भयो?
तँसँग चिना त छैन, कहाँबाट लिएर आउँछस्?
ल्याउँछु भनिहालेँ, कहाँबाट ल्याउनु ल्याउनु?
खै काका काकी त पण्डित बोलाएर चिना हेराउनै पर्छ भन्छन्।
यो चिना टिपन हेराएर सम्बन्ध टिक्ने होइन, सम्बन्ध त विश्वासले टिक्ने हो। यो हेराउने जुराउने भनेको त मनलाई सान्त्वना दिनलाई हो। अब कहाँबाट लिएर आउनु हुँदैन भएको चिना।
पण्डितकोमा जान, पण्डितले नयाँ बनाइदिइहाल्छ नि।
ठिक भनिस् तैँले, नयाँ बनाइदिउँ, कसलाई थाहा हुन्छ र?
हुन्छ।
ओ झाडबिन्डाका, झाडबिन्डाका बाहिर आइज। ओ झाडबिन्डे बाहिर निस्के।
खम्बे बाबु,
मेरो बुढीले दिएको 3 लाख रुपियाँ पचाउनु खोज्या, खुर्कान झिक।
ए तेरि खम्बे बाबु, यता आउनु, यता आउनु,
कहाँ यता? म यता नै आउँदिनँ, उता नै आउँदिनँ।
यता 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 आउनु,
कहाँ यता? 3 लाख रुपियाँ झिक भने, 3 लाख रुपियाँ झिक झिक भने 3 लाख रुपियाँ झिक।
यता आउनुहोस् न एकचोटि, यता आउनु।
के भयो के भयो के भयो?
यो के भयो के भयो भन्दा बिचमा आउने को हो?
खम्बे बाबु, यिनी मेरो श्रीमती, तपाईँको भाउजू।
भाउजू दर्शन हजुर भित्रै बसे हुन्छ। ओ झडबिन डाका, त्यो 3 लाख रुपियाँ पैसा दिन्छस् कि पुलिसलाई फोन गरिदियो? अर्काको पैसा खानु तँलाई लाज लाग्दैन?
कुन 3 लाख? त्यो अस्तिको 3 लाख अझैसम्म तिमीले तिरेको छैनौ?
त्यही नतिरेर त आएको, तिरेको भए कराउने रहर कसलाई थियो र? अर्काको पैसा खाएपछि तिर्नु पर्दैन?
अर्काको पैसा खाएपछि तिर्नु पर्दैन? मैले तिमीलाई के भनेको थिएँ? के भनेको थिएँ?
2-4 दिनमा तिर्छु भने त छु नि मैले।
तिर्यो।
ए खम्बे, हेप्या तिमीले मलाई? नयाँ नयाँ दुलाई ल्याएर चुप लागेर बस्या म, नत्र सत्ता पल्टाउन मलाई पनि आउँछ बासी भात।
के भन्छ यो मान्छे? होइन, पैसा खानेले सत्ता पल्टाउने हो कि पैसा दिनेले?
म माग्न गएको हो, तिम्रो श्रीमतीले चोरेर ल्याएको पैसा लाउ भनेर दिएको भएर चलाइदिया हो बासी भात। ओए हो कि होइन भन, छिटो भन अगाडि।
ल्यौ तिम्रो 3 लाख, ब्याज पनि चाहियो कि?
पर्दैन भयो। अब
अन्त पनि कसको पैसा खाएको छौ अहिले नै भन, म अहिले नै सबैको गनिदिन्छु। आजदेखि उपरान्त आइन्दा कसैले मेरो पैसा झगडे किसिमले खाएको छ भन्ने थाहा पायो भने म तिम्रो मासु खाइदिन्छु, बुझ्यौ?
अच्छा
एक्सन।
हो कि होइन केटा हो?
हो नि काका, चिया त ओछ्यानमै आउँछ।
तिमीहरू जस्तो हो? मेरो श्रीमती त स्वर्गको अप्सरा जस्तै छे, त्यसमाथि संस्कारको कुरा गर्ने हो भने त ओहो आइस्यो खाइस्यो।
दाइ संस्कारको कुरा गर्ने हो भने तँ पत्तर पत्तर। बाबा जाबो 3 लाख रुपियाँ आफूले राख्नु नसकेर त्यो डाकालाई राख्नु दिएको, अब त्यसले एक्सन।
बटाइलाई त मेरै गर्लफ्रेन्ड हो भने जस्तो।
बट्टाले भनेको नि त भिडियो भने हो।
ए